संस्कृति पार्टी। एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है। हो कि होइन? हामी गरिब हुन सक्छौँ, तपाईँ हामी अविद्वत हुन सक्छौँ, हामीले धेरै पढेको नहुन सक्छ, हामीले धेरै जानेको नहुन सक्छ, हामीले सेटिङ र फिटिङ सिंहदरबारमा गर्न नसकेको हुन सक्दछ, त्यो तरिका नआएको हुन सक्दछ। कसैले हामीले अशिक्षित बनाएर गिज्याएको हुन सक्दछ, यिनीहरू चलाक छैनन्, साह्रै सिधा छन् भनेर भन्न सक्दछ। तर त्यसो भन्दा भन्दै पनि हामीले यही मिनेटबाट यहाँले आत्मामा यो कुरा लिन आह्वान गर्न चाहन्छु, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हामी हौँ, त्यो इमान्दार मान्छे हामी रहेको कुरा यहाँलाई म घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदाय, आज यो देशमा बारम्बार विद्वान भनिकाहरूले बारम्बार नेतृत्व गरे सिंहदरबारको काठमाडौँमा, शिक्षित भनेकाहरूले गर्नुभयो, धेरै पढेकाहरूलाई नेपाली जनताले बारम्बार विश्वास गरेर हामीले यही चाहिँ हातले अभिमत दिएर प्रधानमन्त्री बनायौँ र सिटमा त्यो उभ्याएका र बसाएका हौँ। तर कसैले पनि बनाउन नसकेपछि यहाँको गरिबको दुःख, यहाँको श्रमिकको पसिना, शहीदहरूको रगतलाई कसैले सम्मान गर्न नसकेपछि आज यो संस्कृति पार्टी यो देशको साँचो अर्थमा मुहार फेर्न उभिएको कुरा यहाँलाई म यो ठाउँबाट घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाईँहरूलाई थाहा छ यहाँ धेरै मेरो लिम्बू गीतहरू फ्यानहरू पनि हुनुहुन्छ। त्यसकारण म त एउटा गायन क्षेत्रमा एकदमै रमाइलो गरेर हिँडेको मान्छे हो, तर कुनै पार्टीमा आजसम्म थिएन, मैले पत्याएको नेता पनि थिएन, पार्टी पनि नभएको हुनाले कुनै पार्टीको सदस्यता मैले आजसम्म ग्रहण गरेको थिएन। तर एउटा युवा मान्छे धरानमा जन्मिएर बोलेर मात्रै होइन, कोका खोलाको सवालको कुरा गर्नुहोस्, आज दार्चुलामा पुलको सवालको कुरा गर्नुहोस्, बोलेको कुरा व्यवहारमा उतारेपछि म सदस्यता ग्रहण गर्न राजी भएको कुरा यहाँलाई म दश औँला जोडेर अभिव्यक्त गर्न चाहन्छु। मलाई के विश्वास छ भने तपाईँहरू म जस्तै बुझेर यो देश बनाउन अब हातेमालो गर्नुपर्छ भनेर साँचो अर्थमा व्यवहारले मात्रै देश परिवर्तन हुन्छ, भाषण, आश्वासन र प्रतिबद्धता पत्र र घोषणा पत्रले हुँदैन। त्यसकारण अब व्यवहार नेपाली जनतालाई चाहिन्छ। नेपाली जनताले समृद्धि के हो र विकास के हो, परिवर्तन के हो भन्ने आँखाले देख्नुपर्छ आदरणीय जनसमुदायहरू। त्यस कारणले गर्दा नेपाली 3 करोड जनताले आँखाले देख्ने गरी के हो समृद्धि, के हो विकास, त्यसलाई व्यवहार र विज्ञानमा उतार्नको निम्ति यो पार्टी तपाईँहरूको साथमा उभिएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। तर फेरि पनि के गर्ने, यो संस्कृति पार्टीलाई त्यस ठाउँमा पुर्याउने कि नपुर्याउने, नीति निर्माणको ठाउँमा पुर्याउने कि नपुर्याउने तपाईँको हातमा छ। यहाँहरूलाई म सोध्न चाहन्छु, पुर्याउने कि नपुर्याउने? धन्यवाद छ। यो आवाज अब घट्नेवाला छैन, यो कुरा यहाँलाई भन्न चाहन्छु। त्यसकारण यो देशमा इमान्दारहरूको आवश्यकता छ। म 25-30 वटा विदेशमा कन्ट्रीमा डुल्दा एउटै मानिसहरूले देश बनाएको छ, त्यो इमान्दार मान्छेहरूले मात्रै बनाएको छ र बढी बठ्याइ गर्नेहरूले बनाएको छैन। त्यसकारण इमान्दारहरूको पार्टी जम्मा भएका छौँ। तपाईँहरू इमान्दार हुनुहुन्छ, यहाँहरूलाई दश औँला जोडेर तालीको आह्वान गर्न चाहन्छु आदरणीय जनसमुदाय। अर्को कुरा, यो पार्टी समुदायको मुक्तिको निम्तिको पार्टी हो। यो पार्टी 3 करोड नेपालीहरूको खास मुक्तिको सन्दर्भ र सङ्कल्प बोकेको पार्टी हो यो संस्कृति पार्टी। अरू पार्टी र यो पार्टीको भिन्नता के छ भन्ने सवालको मैले कुरा गरिरहेको छु। आदरणीय मित्रहरू, युवा मित्रहरू, अरूलाई 5 पटक प्रधानमन्त्री बनाइयो, यही हाम्रो हातहरू हो। कसैलाई 4-4 पटक बनाइयो, कसैलाई 3-3 पटक बनाइयो। उहाँहरू व्यक्ति मुक्तिवादमा लाग्नुभयो, परिवार मुक्तिवादमा लाग्नुभयो, उहाँलाई प्रधानमन्त्री र मन्त्री बनाइयो, तर परिवार र व्यक्तिभन्दा अरू बन्न सकेन। जनता जिउका त्यु रहनु पर्यो, जनता अझै पनि विविधमा रहनु परेको छ। त्यसकारण यो सम्पूर्ण किसिमको समस्याको निराकरण गर्नै पर्ने बाध्यता भएपछि त्यसका निम्ति इमान्दार नेतृत्वको आवश्यकता भएको कारणले गर्दा पार्टी अध्यक्ष हर्क साम्पाङ।
नेतृत्वबाट यो देशमा एकपटक सबैजना चाहिँ सिरियस भएर लाग्न हुन यहाँहरूलाई म अपिल र आह्वान गर्न चाहन्छु। किनभने पाँच पटक प्रधानमन्त्री बनाइयो, चार चार पटक बनाइयो, तीन तीन पटक बनाइयो, उहाँ काकाहरूले यो ठाउँबाट भन्छु म चित्त बुझाउन जरुरी छ। उहाँहरूलाई हाम्रो नेपाली जनताहरूको सल्लाहकारको रूपमा भूमिकामा बस्न यहाँहरूलाई म निवेदन व्यक्त गर्न चाहन्छु। फेरि उहाँहरू त भन्दै पो हुनुहुन्छ है, फेरि पनि बलिदानको आवश्यकता पर्यो रे, युवाहरू तयार हुनु अरे। 17,000को बलिदान चाहिँ के हो? त्यसकारण यो विषयमा म अरू धेरै लामो बोल्न चाहन्न, तर अहिले युगले मागेको इमान्दार नेतृत्वको आवश्यकता परेको कारणले गर्दा यो परिवार मुक्तिको सवालको कुरा हो। यो श्रम संस्कृति पार्टीहरू व्यक्ति मुक्तिमा लागे, परिवार मुक्तिमा लागे, तर श्रम संस्कृति पार्टी 3 करोड नेपालीहरूको मुक्तिको सवालको कुरा हो, समुदाय र समाजको मुक्तिको सवाल हो, खास गरी तपाईँ हामी सबैको मुक्तिको सवालको कुरा हो। यो मुक्ति अरूबाट सम्भव छैन। जस्तै यो मिक्लाजुङलाई अब कसैले समृद्ध र विकासशील बनाउँछ भने यो तपाईँहरूकै अनुहार हो, यो अरूबाट सम्भव छैन। आजैबाट लाग्न, भरे रातिबाट यहाँहरूलाई लाग्नको निम्ति यहाँहरूलाई म विनम्र अपिल र अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यहाँहरू लाग्नुपर्छ, इखिएर लाग्नुपर्ने समय आएको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। सिंहदरबारमा एउटा कुर्सी बसेको छ आदरणीय जनसमुदाय, युवा मित्रहरू, आदरणीय चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनी, काका काकीहरू, सिंहदरबारमा लामो समयबाट एउटा कुर्सी बसेको छ। 17,000 मात्रै होइन, अरू थप शहीदहरूको रगतले लतपतिएको एउटा सिंहदरबारमा कुर्सी बसेको छ। आदरणीय जनसमुदायहरू, लाखौं लाख युवा युवतीहरूको, श्रमिकहरूको पसिनाको अवमूल्यन गरिएको, पसिनालाई सही दाम नदिएर अपमान गरेको पसिनाले भिजेको काठमाडौँमा एउटा सिंहदरबारमा कुर्सी बसेको र आज पनि बसिरहेको छ। हजारौं हजार शहीदहरूका आमा र बुबाहरूको आँसुले भिजेको, विधवाहरूको आँसुले भिजेको, दुखी पीडित र गरिब अनि तपाईँको चाहिँ सुकुम्बासीहरूको आँसुले भिजेको एउटा श्रापित एउटा कुर्सी बसेको छ काठमाडौँको सिंहदरबारमा आदरणीय जनसमुदाय। त्यसकारण त्यो कृषकहरूको पसिनाको अवमूल्यन भएको पसिनाले भिजेको 17,000 भन्दा बढी रगतले लतपतिएको त्यो फोहोर बनाइएको कुर्सी आफैमा कुर्सी फोहोर थिएन, तर कुर्सी फोहोर बनाइएको छ। त्यस कुर्सीलाई, त्यो रगतलाई सफा गरेर, त्यो पसिनालाई सफा गरेर, त्यो फोहोरलाई सफा गरेर हाम्रा श्रद्धेय अध्यक्ष हर्कन साम्पाङलाई अब राख्ने कि नराख्ने यहाँलाई म सोध्न चाहन्थेँ। त्यो सफा गर्ने जिम्मेवार 3 करोड नेपालीहरूको साझा जिम्मेवारी हो आदरणीय मित्र। यो तपाईँको जिम्मेवारी हो, यो मेरो जिम्मेवारी हो, यो समग्रमा 3 करोड स्वदेश तथा विदेशमा रहने आम नेपालीहरूको जिम्मेवार आइपरेको छ। यो बाध्यता छ, कर्तव्य छ, दायित्व छ। युवाहरूले एकपटक नेतृत्व गर्नुपर्ने समय आएको छ। यसबाट विचलित नभई हामी पछाडि हट्न हुँदैन। युवाहरू, तपाईँहरूको साथमा म लगायत हाम्रो सिङ्गो टिम रहेको कुरा यहाँहरूलाई म उद्घोष गर्न चाहन्छु मेरा मित्रहरू। र अन्तमा अस्ति गीतको सवालको कुरा पनि आयो। हाम्रो अध्यक्षज्यूले केही स्टार्टमा चाहिँ मात्रै लेख्नु भएको थियो, सबै भाइरल भयो, प्लस माइनस हरेक कुरा आए, त्यसलाई असान्दर्भिक ठान्न हुँदैन। हामी एउटा बत्ती बलेको छ, यहाँ उज्यालो छ, तर त्यो माइनस कुनै पनि उज्यालो हुँदैन, त्यो प्रकृति हो। तपाईँलाई थाहा छ हाम्रो मार्गदर्शक सिद्धान्त हर्कवादको मूल बेस नै के हो भन्दा प्रकृति, संस्कृति र प्रविधि हो। तर गीतको भाव बुझ्दैनन् साथीहरू। त्यस कारणले गर्दा सामाजिक सञ्जालको माध्यमबाट, युट्युबहरूको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट ती साथीहरूलाई म विनम्रतापूर्वक निवेदन पेश गर्न चाहन्छु। गीतको कुरा मात्रै गर्ने होइन, शीर्षकको कुरा मात्रै गर्ने होइन, गीतको भावनामा डुब्नको निम्ति, भावमा डुब्नको निम्ति यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हेर्नुहोस्, यसको स्थायी पाठ हो। यो केवल एउटा व्यक्तिको मात्रै भविष्यको कुरा छैन। यो शब्दले बोकेको भावना आम नेपालीले आज आवश्यकता महसुस गरेको, आम नेपालीको चाहना गरेको, चाहेको मुक्तिको सवालको कुरा छ। त्यसकारण गर्दा यो कुरा बुझ्न जरुरी छ।
पहिलो कुरो गीतको भाव के छ भन्ने कुरा प्रधान हुन्छ। त्यसकारण म यो ठाउँबाट भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, 3 करोड आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष, यो गीत एउटा मात्रै व्यक्ति र पार्टीको निहित गीतको भाव बोकेको छैन। त्यसकारणले गर्दा यो गीत त हामी केन्द्रीय सदस्यले त कण्ठ गर्नै पर्छ, गाउनै पर्छ। म त अझै भन्छु 3 करोड नेपाली र जान्दा पनि यो फाइदै फाइदा छ। त्यसकारण 3 करोड नेपाली जान्दा पनि यो गीत राम्रो छ। किनभने यो गीत सोही पनि एमाले, तोही पनि एमाले, म पनि एमाले टाइपको गीत होइन। त्यो सीमित एउटा पार्टी, एउटा क्लब, एउटा समूहलाई दर्शाउने यो गीत होइन। यो गीतले त 3 करोड नेपालीहरूको भावना बोकेको के हुनाले गर्दा 3 करोड नेपालीहरूले कण्ठ गर्दा पनि यो देशको उन्नति हुने कुरा यहाँ रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु आदरणीय मित्रहरू। र अन्तमा यो ठाउँमा विशिष्ट किसिमको सर्वप्राचीन किराँत सभ्यतासँग जोडिएका अत्यन्त हाम्रा आज माङिमका गुरु तेजबहादुर थलङज्यू पनि हुनुहुन्छ, लगायत धेरै साथीहरू हुनुहुन्छ। सबै कुरा नीति निर्माणको तहसम्म पुर्याउने तपाईँको जिम्मेवारी हो। त्यसपछि के गर्नुपर्छ भन्ने कुरा हाम्रो जिम्मेवार हो। सबै कुरा मैले बोल्न मिल्दैन। हाम्रा विशिष्ट र मर्यादित वरिष्ठ नेतृत्वकर्ता र अध्यक्षज्यू साथमा हुनुहुन्छ, सबै कुरा उहाँले दर्शाउनु हुनेछ। त्यसकारण अन्तमा एउटा गीत गाउँ, लिम्बू गीत आउँछ आउँदैन? एकपल्ट लिम्बू गीत। अल्ल इङ्गा साम्लो आखेप्से मिना आउँछ यो गीत? ताली बजाउँ त। अल्ल इङ्गा साम्लो आखेप्से मिना, ताली अलिक बजाउँ न ल एकपल्ट। अल्ल इङ्गा साम्लो आखेप्से मिना आफाल्यामु तुमी बे पातेमना, आफाल्यामु तुमी बे पातेमना, सबै मिलेर एउटा बाचा गरौँ है, सबै मिलेर एउटा बाचा गरौँ है, देश बनाउन माटोमा भोट हालौँ है। हो कि होइन? देश बनाउन माटोमा भोट हालौँ है। धन्यवाद। Thank you so much.
धन्यवाद हाम्रा श्रद्धेय, यसरी माफ गर्नुहोला, केन्द्रीय सचिव, श्रम संस्कृति पार्टीका केन्द्रीय सचिव, महान श्रम अभियानका श्रमदाता, श्रम अभियानका श्रम अभियानकर्मी ब्रविन शेर्मा लिम्बुज्यूलाई